काट्दै हुनुहुन्छ, यो के को लागि भनिदिनुहोस् न।
घाँस काट्दैछु नि, यो भैँसीलाई दुध दिन्छ कि भनेर काटेको।
भैँसीलाई मुर्रा भैँसी पाल्नु भएको छ क्या?
हजुर, भैँसी छ नि ठुलो, दुध दिन्छ, बिहान बिहानै दुध दिन्छ, दुध खानु पाइन्छ।
ए हजुर।
कोक दिउ किन खानु किनेर, दही मै किन्नु पाउँदा कहाँ पाउँ।
हर्क साम्पाङलाई कसरी चिन्नुहुन्छ हजुरले भनिदिनुहोस् न।
हर्क साम्पाङलाई श्रमको राजा भनेर चिन्छु नि।
श्रमको राजै हो उहाँ।
उहाँ राजै हो हाम्रो।
ओके, ल उसो भने जय माटो भन्नु पर्यो नि त, मुठी पारेर भन्नु पर्यो नि त, भन्नु भएन नि त।
जय माटो, लु जय माटो। ए मुठी यसरी छ अनि काँडा छ मुठीभरि।
जय माटो भन्नु। ल ठिक छ। दर्शकवृन्द, अब हामी यहाँदेखि पारिपट्टि
काम गर्नुपर्ने कहाँ त्यसो गर्दै बस्नु, ए काम गर्नुपर्ने हतार छ हामीलाई काम गर्नुलाई।
ल हेर्नु होला दर्शक महानुभावहरू, हर्क साम्पाङको सपोर्टर र श्रमदान गरेर देश विकास गर्नुपर्छ भन्ने उहाँको पनि उहाँहरूको सिद्धान्त मान्यता। त्यही भएको कारणले उहाँ आज शनिबार दिउँसोको 2 बजे श्रम गर्न आउनुभएको छ र आफ्नो गाई भैँसीलाई घाँस का'ट्दै उहाँ आउनुभएको रहेछ दर्शक महानुभावहरू। यतिखेर हामी अब अगाडि बढ्दैछौँ। फेरि यता हाम्रो श्रमदाताहरूलाई कसरी रोड सफा गर्दैछ भन्ने दर्शक यहाँ म यहाँ ताना ताना ओइ ताना न, यस thank you. हाम्रो सरहरूले यतातिरै सपोर्ट गरिरहनु भएको छ दर्शक महानुभावहरू। हेर्नु होला यी श्रमदाताहरूले यो रोडलाई कसरी श्रम गरिरहनु भएको छ हेर्नु होला दर्शक महानुभावहरू। ल ए यसरी श्रम गर्ने हो, हेर्नु होला। ए ल हेर्नु होला यस्तो झोक्सी हेर्नु होला है।
तल्लोपट्टि
ए यसरी श्रम गर्ने हो, हेर्नु होला। यी श्रमदाताहरूले यति मिठो श्रम गरिरहनु भएको छ,
श्रमदाताहरूको यो सामान कस्तो बिजोग छ, सामान नभएर
ल
रमाइलो छ
रमाइलो छ नि यहाँ।
हेर्नु होला है,
दर्शक महानुभावहरू, हामी निरन्तर अपडेटमै छौँ है, निरन्तर अपडेट दिइरहेछौँ।
अनि हेर्नु यहाँनिर श्रमदाताहरूको बिजोग, हातले खनेको छ यहाँ।
हेर्नु होला है।
हातले खन्दै हुनुहुन्छ हजुर। नमस्कार सेवारो, कहाँबाट हुनुहुन्छ तपाईँ?
अनि हातले खन्ने हामी यहीँ टर्राबाटै हो।
तरबाटै हुनुहुन्छ।
हजुर,
यो श्रमदान गर्न थाल्नु भएको चाहिँ समय कति भन्नु ठ्याक्कै?
भयो होला एक महिना जति त है।
हजुर, तपाईँहरूले त ट्याक्स तिर्नुहुन्छ, अनि यो खास नगरपालिकाले गर्नुपर्ने होइन र?
गर्नुपर्ने, नगरपालिकाले गर्दैन, त्यही भएर हामी नै लागि परेको नि,
ठिक छ। यो हर्क साम्पाङज्यूको यो अभियानमा जोडिएर यसरी काम गर्दै हुनुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
गर्नुपर्ने नि उनीहरूले। एकदम राम्रो, सन्तुष्टि, खुसी, रमाइलो काम पनि गरेका छौँ।
एकदम खुसी हुनुहुन्छ। स्वास्थ्य पनि भयो।
स्वास्थ्य पनि राम्रो आफ्नो लागि होइन, हरेकमा अब पर्फेक्ट राम्रो आफ्नो।
हस्, यहाँलाई धन्यवाद छ। दर्शक महानुभाव,
ल हेर्नु होला यहाँनिर श्रमदाताहरू एकदम सन्तुष्टि हुनुहुन्छ उहाँले श्रम गरेर। हेर्नु होला यस्तो फोहोरलाई एकछिनमा कसरी सरसफाइ गर्नुहुन्छ तपाईँहरूलाई हामी त देखाउनेछौँ। हेर्नु होला यस्तो फोहोरलाई चाहिँ यसरी सरसफाइ गर्ने। हेर्नु होला यस्तो फोहोरी यस्तो छ अहिले, हेर्नु होला यस्तो छ झोक्सी नै झोक्सी, हेर्नु होला। अब हेर्नु होला ए हेर्नु होला
उहाँले निरन्तर काम गरिराख्नु भएको छ।
ए श्रमदाताहरूले निरन्तर गरिरहनु भएको छ।
त्यस्तै छ। अब अहिले चाहिँ
यस्तो ठाउँलाई चाहिँ यसरी टिलिक्क बनाउँदै हुनुहुन्छ। हेर्नु होला यतिखेर चाहिँ हामी यो तर्रादेखि इटहरीतर्फ श्रमदाताहरूले श्रम गर्दै अगाडि बढिरहनु भएको छ दर्शक महानुभावहरू।
2-3 दिन
हेर्नु होला यी यस्तो फोहोर झोक्सी रोड हो कि यो जङ्गल हो, यो जङ्गल जस्तै यहाँ देखिरहेको छु म। हेर्नु यस्तो चिजलाई चाहिँ उहाँहरूले एकदम श्रम गरेर चाहिँ राम्रो गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू।
कान्ति तामाङ कहाँबाट हुनुहुन्छ? इटहरीबाटै। यो जुन विशेष नगरपालिकाले गर्नुपर्ने काम नि, ओके यहाँ आउनु न, यो नगरपालिकाले गर्नुपर्ने काम चाहिँ तपाईँहरूले गरिराख्नु भएको छ होइन?
आउँदैन क्या बोल्नु,
विशेष नगर प्रमुखज्यूलाई के भन्नुहुन्छ?
आउँदैन भेना।
ल ठिक छ।
ल हेर्नु होला दर्शक महानुभावहरू, हाम्रो श्रमदाताहरू एकदम सोझो इमान्दार हुनुहुन्छ।
उहाँलाई होइन
हेर्नु होला काम चाहिँ गर्नु उहाँहरू माहिर हुनुहुन्छ, तर हेर्नु होला यति श्रमदाताहरूको यति गुण भएर मात्र हुँदैन, उहाँले बोल्नु पनि पर्छ। हेर्नु होला यहाँ, हेर्नु होला है, हेर्नु होला हेर्नु होला हेर्नु होला हेर्नु होला हेर्नु होला यहाँ फोहोर इटहरीको क्यान्सर हेर्नु होला दर्शक महानुभावहरू।
गरिराख्नु भएको धेरै फोहोर यहाँनिर, यहाँ हामीले भनिरहनु परेन,
श्रमदाताहरूले यसलाई अपरेसन गर्दै हुनुहुन्छ, ठिक बनाउनु हुँदैछ। हेर्नु होला, हेर्नु होला दर्शक महानुभावहरू। ल यी अघि कस्तो थियो र अहिले कस्तो सरसफाइ भयो, कस्तो सफा भयो हेर्नु होला टिलिक्कै
पारिपट्टि जाउँ एकछिन, पारिपट्टि।
एउटा मास्क ल्याइदिनु भएको भए भाइहरूलाई घरमा।
टिलिक्क। हजुर हजुर एकदम हेर्नु होला दर्शक महानुभावहरू। यतिखेर चाहिँ हामी श्रमदान अभियान महाअभियानमा छौँ दर्शक महानुभावहरू। हेर्नु होला ए ल ए।
मेयर छ, उहाँ काम गर्न सक्ने नेता हो। भ्रष्टाचार गर्ने कहिले गर्नुहुन्न उहाँले। भ्रष्टाचार नगर्ने बित्तिकै देश बनिहाल्छ। उहाँले गरेर आइसक्नु भएको छ नि त। धरानमा कति मेयर आयो त लु भन्नु त?
नेपालभरि कति मेयर भयो होला, कसैले गरेको छ त अहिले? उहाँले त गर्नुभयो नि त। कस्तो भिडबाट पाइप कस्तो अवस्थाबाट पानी ल्याउनु, हामीले त फोटो हेऱ्यो, भिडियो हेऱ्यो, वहीँ गएर पनि हेऱ्यो, पार्कहरू कस्ता बनेका छन् अहिले तपाईँको हेर्नुहोस् होइन। अनि कस्ता कस्ता पाइप कस्तो कस्तो अवस्थामा कति दूरीबाट कति टाढाबाट उहाँले ल्याउनु भएको छ नि त होइन। उहाँले प्रमाणित गरिसक्नुभयो। अहिले धरानमा गएर पार्क हेर्नुहोस् त, मैले इभन त युकेमा पनि त्यस्तो पार्क देखेको छुइनँ, त्यति राम्रो बनाएको छ त। अर्ग्यानिक पार्क है त्यो चाहिँ, पार्क भनेर हुँदैन तपाईँ ए अन्य कुराहरू राखेर त्यो बनावटी कुरा, लाबरका कुराहरू, ती किन कुराहरू, फाइबरका कुरा राखेर पार्क राम्रो हुने होइन। अर्ग्यानिक चाहिन्छ क्या देशमा। अर्ग्यानिक भनेको के हो त भनेको परमपूर्वकालदेखि आदिकालदेखि जुन पुर्खाहरूले युज गरेर आउने हुनुहुन्थ्यो, उपयोग गरेर आउने हुनुहुन्थ्यो, जुन गरेर बनाउनु भयो, जुन उहाँले उत्पादन गर्नुभयो, ती कुरा भनेको अर्ग्यानिक हो क्या। ती कुराले नै देश बन्ने हो, आफ्नो मौलिकता त्यो हो नि त। अर्ग्यानिक भनेको मान्छेले बुझेको पनि छैन होला क्या। अर्ग्यानिक अर्ग्यानिक भन्छन् क्या। अर्ग्यानिक भनेको खास भनेको मौलिकता हो क्या, खास तत्त्व क्या, जुन फ्याक्ट तत्त्व हो क्या। त्यो तत्त्व भनेको चाहिँ उहाँले सबै सिर्जना गर्नुभएको छ। हेर्नु त, धरानमा आरा काट्दै गरेको, मादल बोक्दै गरेको, ढोल बोक्दै गरेको, अन्य के के छैन लु भन्नु न। यो गर्छ त कसैले देशमा गर्छ त? उहाँले गर्न सक्नुहुन्छ नि। उहाँले तपाईँको पोइन्ट टु the पोइन्टमा आएँ, तपाईँको प्रश्नको म उत्तर दिन आएँ। उहाँले प्रमाणित गरेर देखाइसक्नु भएको छ क्या। उहाँले देखाउनलाई त्यति गाह्रो छैन। उहाँले एक दिन सत्तामा पुग्नु भने देश कायापलट गर्नुहुन्छ, यो लेखेर राख्नुहोस्। भ्रष्ट नहुने बित्तिकै, भ्रष्टाचार नगर्ने बित्तिकै, गर्न नदिने बित्तिकै त देश सिधै बनिहाल्यो नि। त्यस्तो ठुलो कुरा छैन। हामी यसरी जुटिरहेको छौँ, यसरी नै श्रम गर्ने जनसार हाम्रो देश नेपालभरिको जनताले श्रम गर्ने, अनि त्यस पछाडि श्रममा उत्पादकत्वमा जोडिने, रोजगारमा जोडिने होइन। त्यस पछाडि त अनि उहाँले राम्रो सुशासन तरिकाले नेतृत्व गर्नुभयो भने त देश त बनिहाल्यो नि, बनेन? त्यस्तो ठुलो।
अब जस्तो अहिले नयाँ शक्तिहरू एकजुट भइरहेका छन् है सर।
हजुर हजुर,
अब अर्को साम्पाङजी चाहिँ म एकजुट हुँदिनँ, म त श्रम संस्कृति पार्टीमै आबद्ध रहन्छु, कुनैसँग मिसिन जाँदिनँ भन्नुभएको छ। अब फेरि पनि नयाँहरू नमिल्ने हो भने त पुराना दलहरू नै आउने प्रबल सम्भावनाहरू देखिएको छ। के भन्न चाहनुहुन्छ यस विषयमा?
त्यो चाहिँ अब वर्तमान अलिकति अवस्थामा अहिलेको यो सिनारियो हेर्दाखेरि त्यस्तो पनि देखिएको छ। तर यसलाई चाहिँ मेरो चाहिँ अब विचारमा के लाग्छ भनेदेखि उहाँको भिजन अलग छ नि त। उहाँ अर्ग्यानिक भिजनको हो क्या। अरू जुन वैकल्पिक शक्तिहरू भन्ने छन् नि त, अब जे जे छन् उसको नाम नलिउँ अहिले होइन, पुराना पार्टीको त नामै नलिउँ होइन, नयाँ शक्तिहरू जुन वैकल्पिकमा हामी छौँ भनेर नयाँ नयाँ पार्टी पनि खोलेका छन् अहिले, ती भनेको तिनीहरूको भिजन के छ?
हजुर हजुर।
काम गरेर देखाएको छ जनतालाई? छैन नि त। यसरी मान्छे भिडेको छ त काममा? छैन नि त। मुखले बोलेर त हुँदो रहेछ नि, काममा फिल्डमा गर्नुपर्दो रहेछ नि त। हामीले भन्थ्यौँ नि, हामी पढाउँदाखेरि म पहिला टिचिङ पनि गर्थेँ होइन, पढाउँदाखेरि पढेर गइन्थ्यो, क्लासमा जाँदाखेरि बोल्न आउँदैन थियो, सकिँदैन थियो, व्यवहारिक भएन नि त। उहाँले त भन्नु त हुन्छ, तर व्यवहार त कुरो ल्याउनु हुँदैन नि त होइन। तर उहाँले किनभने यो कोलिएसन हुने होइन, मिल्ने भन्ने कुरामा चाहिँ यो चाहिँ अलिकति मिल्ला जस्तो मलाई लाग्दैन। किनभने अर्को साममा अर्ग्यानिक अनामिक व्यक्तित्व हो, देशको एक भुइँखुट्टा पनि भन्छ क्या यसलाई।